हामी यो अस्ट्रेलियाको राजधानी क्यानबेरातिर छौँ र यो विशेष भुटनिस एसोसिएसन इन ओब्रीले आयोजना गरेको यो सिनियर एक्सकर्सनमा छौँ। हजुरआमा हुनुहुन्छ। हजुरआमा, हामी यो अस्ट्रेलियाको राजधानीमा आएको छौँ। तपाईँ पहिला नेपालमा या भुटानमा हुँदा राजधानी पुग्नु भएको थियो?
देखेको थिएन भुटानमा।
देख्नु भएको थिएन र आज राजधानीमा हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ यहाँलाई?
साह्रै राम्रो भइरहेको छ, साह्रै राम्रो।
एकदम खुसी हुनुहुन्छ?
हामीले यसरी दर्शन भेट गर्न पाएका थिएनौँ र भोटनिस कमिटीलाई, हामीहरू ओब्री हुर्दुङ्गा भोटनिस कमिटीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ र आगामी दिनहरूमा यसरी नै वर्ष वर्षमा कुनै पर्व पारेर ल्याइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र यो राधाकृष्ण भाइ र दुर्गा रिमाल भाइको यो साह्रै ठुलो, उहाँहरूलाई धेरै हामी धन्यवाद दिन्छौँ।
रिप्रेजेन्टेटिभ हेरिरहेका छौँ। यसो एउटा भिडियो यहाँहरूको लागि। खोज्दैछु।
सानीमा धेरै खुसी आज मन्दिर आउन पाएर।
हजुर।
पहिलोचोटि है अस्ट्रेलिया आएर ठुलो मन्दिर आउन पाएको आजै हो।
राम्रो भइरहेको छ र यो सबै क्यानबेरादेखि नै उता टावरमा चढेर
धन्यवाद, धन्यवाद। यसै
अङ्ग्रेजीको देशमा आएर पनि राधाकृष्ण मन्दिरको यत्रो मन्दिर देख्न पाउँदा म चाहिँ साह्रै नै अति नै खुसी छु।
यहाँलाई
एकदमै ह्याप्पी छु म चाहिँ।
हजुर।
ओ राजाको घर चाहिँ फलेकले छाएको थियो।
हजुर।
उहाँ दरबार चाहिँ त्यति बेर चाहिँ देखेको मैले।
हामी यहाँ अब
अनि पछाडिको त हामीले बनाएको।
यस पछाडि हामी पार्लियामेन्ट
एकदमै यतिको राम्रो कहिले पनि भएको थिएन। ललिता हेर्नको लागि अब यो क्यानबेरा सबै राम्रो देखियो।
एकदम रमाइलो लागिरहेछ मलाई यो क्यानबेराको ठुलो टावरमा चढ्न पाउँदाखेरि धेरै खुसी लागिरहेछ।
आउनुभएको थियो क्यानबेरा पहिला?
हजुर, आएको थिएन, आजै हो पहिलोचोटि।
हामी जस्तो
हामी जस्तो हिरोलाई त भिडियोमा नदेखाए कहाँ देखाउनु त?
हिरो त होइन, जिरो भइसक्यो यहाँ।
राधाकृष्ण गुरागाई हुनुहुन्छ, भुटनिस एसोसिएसन इन ओब्रीको प्रेसिडेन्ट पनि हुनुहुन्छ। दाजु, अलिकति अनुभव सुनाइदिनु न, प्रतिक्रिया कस्तो पाउँदै हुनुहुन्छ हाम्रो अग्रजहरूबाट?
Thank you भाइ for giving me chance. मलाई अवसर दिनुभएकोमा अत्यन्तै राम्रो हुन्छ, एकदमै हर्ष उल्लास। भक्त भावहरू यहाँ आएर मन्दिरमा बसेर मन्दिरमा पूजामा सारिक भएर प्रसादी ग्रहण गरिसकेपछि उहाँहरूको त्यो हौसला खुसी देख्दा नि हामीलाई अत्यन्त खुसी भएको छ र एउटा सफल कार्यक्रम भयो भन्ने मलाई लाग्छ।
साउथ सही है, हाँ, वहाँ से ही होता है हमेशा। श्रृंगेरी, गोकर्ण, वहाँ से ही होता है ना।